घरकी गृहिणी सभामुख हुन सक्छ भने कुनै अर्को आएर किन प्रधानमन्त्री हुन सक्दैन? शेरबहादुरलाई चाहिँ अग्निकुण्डमा हालेर आफू चाहिँ हिँड्दै एकातिर, थाहा थियो कि क्या उनलाई यस्तो हुन्छ भन्ने पहिले। त्यो सबै भ्रष्टहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। शत्रुको आँखा लाग्यो क्या योपल्ट चाहिँ। उनीहरूलाई रिग्रेट्स रहेनछ क्या अहिले पनि। परिपक्व रामकुमारी झाँक्री, बाफ्रे बा, यसमा पनि प्री प्लान छ कि प्रायोजित पात्रहरूले मात्रै सुशीला प्रधानमन्त्री हुने कुरा दिल्लीलाई कसरी थाहा भयो भन्थे नि यहाँ, त्यही कुरा हो कि क्या?
राजनीतिक दलहरू के गर्छन् तपाईँको विचारमा?
हामी उठ्छौँ तलबाट भनिसके नि शङ्कर पोखरेलले, उनीहरू उठ्छन्, उठ्नुको विकल्प छैन। जेनजीको छनौट पनि त देखिहाल्यो। अब युवा समूहको एजेन्डा उठाउने, सबभन्दा वृद्धलाई लगेर प्रधानमन्त्री बनाउँछु भन्ने भएपछि त परिवर्तनको संस्कार त देखिएन नि त।
यही परिवर्तन हो भनेर मानिदिनु पर्ने भयो,
नमान्ने बित्तिकै घरमा आगो लागिहाल्छ, मान्नु परिहाल्यो होइन।
लागिहाल्छ।
त्यसकारण लक्षण त देखिँदैन। जहाँसम्म कसरी गर्ने भन्ने कुरा छ। अब जसरी राउटे बसिरहेछ, जसरी चेपाङहरू बसिरहेछन् ओडारमा, जसरी रसुवागढीको प्रहरी जवानले छाता ओढेर देशको सुरक्षा गर्दछ, त्यसरी नै प्रधानमन्त्रीले पनि घुँडामा कपाली तमासु लेखे जस्तो टिप्पणी सदर गरिदिने हो।
कपाली तमासु गरेर बस्नु पर्यो।
अरू के उपाय भयो त? कि भीमसेन थापाको जस्तो अर्कोले आएर छाता ओढाइदिने, ल्याप्चे ठोक्ने, के कसो हौ? अर्को त देखिँदैन विकल्प। जब त्यो हामी सोच्दैनौँ भने राम्रोको लागि किन परिकल्पना गर्ने हामीले? नराम्रामै के काम चल्न सक्छ त्यही गर्नु पर्यो क्या। म पहिलोचोटि धरानको ठानामा परेको थिएँ कि एउटा केलाई लिएर, पिसाब आयो भनौँ भने ती मुत भन्यो क्या प्रहरीले, ती सुत्नु पर्दो रहेछ, ती पिसाब फेर्नु पर्दो रहेछ।
एउटै कोठो हुन्छ, ती सँगै हुन्छ त्यो। अहिले पनि हिरासतहरू त्यस्तै छन्, अधिकांश ठाउँमा त्यस्तै छ।
अनि के गर्ने त अब? हामीले भन्यौँ नि नेता र बाबु यो नगर है तिमीहरू। जस्तो अब अमुक तहमा बसेको मान्छे रातोरात मन्त्री हुन खोज्यो, प्रधानमन्त्री हुन खोज्यो भन्ने हामीले यहाँ सन्दर्भ निकाल्न खोज्यौँ नि, यो सिकाएकै दलहरूले हो नि त। कि लोग्ने हुनुपर्ने, कि स्वास्नी हुनुपर्ने, कि छोरो हुनुपर्ने, कि बुहारी हुनुपर्ने। एउटा कि घरकी गृहिणी सभामुख हुन सक्छ भने कुनै अर्को आएर किन प्रधानमन्त्री हुन सक्दैन? सिकाएको त यिनीहरूले नै हो नि। त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो। तर मान्छेमा एउटा आक्रोश र कुण्ठा थुप्रिँदै थुप्रिँदै गयो क्या,
एकैचोटि विस्फोट भयो
अनि त्यो विस्फोट भयो। सोसल्ली एउटा साइकोबाट हेर्ने हो भने चाहिँ त्यस्तो देखिन्छ।
होइन। यिनीहरूको हेपा नागरिकलाई जनतालाई हेप्ने तरिका जुन छ त्यो त यो अझै कम भयो भने जस्तो देखिन्छ क्या डाक्टर साहब। यिनीहरूले मान्छेलाई हेपेको र गरेको दुर्व्यवहार हेर्ने हो भने चाहिँ यो अझै कम भइरहेछ क्या यिनीहरूमाथिको प्रहार, त्यस्तो देखिन्छ। त्यति आक्रोश छ। अब हामी जतिका मान्छेले त्यसो भन्नु परिराखेको छ भने अझ अरूले कसरी बिहोरिराखेका होलान् भन्ने स्थिति छ। अझै कम भयो भन्ने देखिन्छ क्या, भौतिक रूपमै कम भयो भन्ने देखिन्छ नेताहरूमाथि यो उनीहरूले जनतालाई हेपेको स्थिति हेर्ने हो भनेर, भ्रष्टाचार हेर्ने हो भने। तर अब त्यसो भन्नु भएन।
होइन, उनीहरू सिक्दा रहेनछन्। यही जस्तो अब हाम्रो यो आर्जुको यिनीहरूको काण्डको बारेमा म बारेमा एउटा मान्छेले हिजो टिप्पणी लेखेको मैले देखेको थिएँ क्या। उनीहरूलाई रिग्रेट्स रहेनछ क्या अहिले पनि। उनीहरू अहिले पनि पछि फर्किनेपट्टि छैनन्।
गगन चाहिँ ठाउँमा आइपुगे, गगनमा चाहिँ गहिरो रियलाइज भएको देखियो। उनको वक्तव्य मैले सुनेको थिएँ, साह्रै नराम्रोसँग हामी बिग्रेका हौँ, सुध्रिन्छौँ, अब सुधारिन्छौँ भन्दैछन् उनी। त्यो कति सकली कुरा हो, त्यो अर्कै कुरा हो, तर उनले रियलाइज गरेको अनुभूति भयो क्या मलाई त्यो हेर्दाखेरि।
मैले यस्तो भनेको थिएँ क्या, यस्तो लगभग यस्तै खालको परिदृश्य दिमागमा राखेर हरि रोकाडे एउटा आलेख गरेका थिए नि त एक महिना अगाडि।
एक महिना अगाडि उनले लेखेका थिए आर्टिकल,
अनि त्यसमा मैले एउटा कुराको अभाव देखेको थिएँ क्या। त्यो अभाव चाहिँ के भने त्यसो गर्ने मध्येको एउटा मान्छेको नाम पनि त्यहाँ छुट्यो, उसको नाम चाहिँ हरि रोका हो भनेर। गगन थापाको कुरा पनि त्यही हो। गगन थापाहरू एकैचोटि टुप्पीमा गएर तल हेर्नाले यस्तो स्थिति आएको होइन भने बालेन शाहको ठाउँमा त आज गगन थापाहरू हुन्थे नि त, हर्क साम्पाङहरूको ठाउँमा योगेश भट्टराईहरू हुन्थे र उनले तल जग हाल्थे अनि उनीहरू सिंहदरबारमा आउँथे, त्यो परिपाटी बन्थ्यो।
तर यिनीहरू एकैचोटि टुप्पामा पलाए।
एकैचोटि टुप्पामा गएर तल हेर्थे यसरी, त्यो तलको फुचेको हेरेर ऊ त्यो को छ केटो त्यो बोला, बाफ्रे, जसले जे भने पनि हुने, जसले जे गरे पनि, त्यो त यिनीहरूले सिकाएको हो नि त। जस्तो मलाई चाहिँ त्यति बेर हामीले पनि माओवादी जेमा पनि लडेर आएका, गोडमेल गरेको डाक्टर सुन्दरमणि दीक्षित, कृष्ण पहाडी जस्तो मान्छे, देवेन्द्र राज पाण्डे जस्ता मान्छेहरू जो माओवादीसँग सम्बन्धित थिएनन्, तैपनि माओवादीका कुरा सुनेर हो कि भन्ने चाहिँ लाग्यो क्या हामीलाई। अनि एउटा संस्थाको चाहिँ एउटा संस्थामा सुरेन्द्र केसी पनि जाने हो कि भन्ने प्रसङ्ग आउँदाखेरि अब डाक्टर साहबलाई पनि त्यहाँ पठाउनु त हुन्थ्यो, तर अब अध्यक्षमा हाम्रो पार्टीको अर्कै मान्छे जाने भयो, सदस्यमा त हजुरलाई सुट हुँदैन होला के कुरा भएर भन्यो एउटा मन्त्रीले। भनेपछि एकैचोटि माथिबाट तिनीहरू सोच्थे, एकैचोटिबाट माथि सोच्ने कुरा मात्रै यिनीहरूसँग हो कि क्या हो भन्ने मलाई अरू मैले आफै रियलाइज गरेँ। उसले नि त्यसो भनिसक्यो, त्यो त हो भन्नु पऱ्यो नि। अब बिस्तारै उनीहरूका हरकतहरू हेर्दाखेरि त अब डाक्टर सुन्दरमणिको कुरा आइ पनि हाल्यो। अब अहिलेको सङ्क्रमणकालीन अवस्थामा यो अवस्थालाई डिल गर्न सक्ने सबैभन्दा उपयुक्त व्यक्ति त उहाँ नै हुनुहुन्छ। डाक्टर साहबले जसरी पनि यो प्रश्न उठाइदिनु पर्यो भन्ने पनि 8-10 वटा फोन म भए ठाउँमा आइपुगे, तर कसैले पनि डाक्टर सुन्दरमणिको नाम लिएको त देखिएन। यसबाट मलाई के आशंका लाग्यो भने बा यसमा पनि प्री प्लान छ कि प्रायोजित पात्रहरूले मात्रै काम गर्न सक्छन्, उनीहरूलाई मात्रै जिम्मेवारी दिनुपर्छ भन्ने कुरा पनि यहाँभित्र प्रविष्ट छ कि
छ कि भन्नै परेन डाक्टर साहब, त्यो शङ्काको कुरै होइन, त्यो छ, त्यो छ र सुशीला कार्की त्यही अन्तर्गत हुन् भन्ने कुरा छिपेकै छैन, त्यो नाङ्गो छ। त्यो भन्न मैले यहाँ यो भन्न डराउनु पर्ने स्थिति छैन।
अब मलाई चाहिँ गाह्रो छ, किनभने सुशीला कार्कीलाई म ज्यादै रेस्पेक्ट गर्छु होइन, महिला व्यक्ति भएको हुनाले महिला प्रधानमन्त्री, जनजाति प्रधानमन्त्री, दलित प्रधानमन्त्री भयो भने चाहिँ म आँखा चिम्लेर समर्थन गर्छु।
होइन, त्यो भए पनि ठिक छ। अब उहाँले वातावरण बनाउनु होला, कुटनीतिक सम्बन्ध राम्रो बनाउनु राम्रो कुरा हो, समाधान अहिले चाहिएको छ, त्यो निकाल्नु होला भनेर सही दिनु हेरिदिनु एउटा कुरा हो। तर त्यो के भन्ने जुन जिज्ञासा छ डाक्टर साहबको, त्यसमा अल्मली नै पर्दैन।
बडा जटिल भयो क्या, दुर्भाग्य। संरचना तोड्नु अपराध हो क्या, यो आफै देश थिलथिलो छ। 75 जिल्लाका भन्नु पऱ्यो वडा कार्यालयदेखि सिंहदरबारसम्म जल्नु भनेको त अब बालेन शाहलाई प्रसन्नता भएको होला, किनभने उनले टार्गेट गरेका थिए सिंहदरबार, उनको मनोकाङ्क्षा पुरा पनि भयो।
दमकल पनि पठाएनन् नि, दमकल महानगरसँग हुँदो रहेछ, उनले यो निभाउनेतिर त्यति चासो पनि दिएनन्, त्यो भन्नु हुँदैन। यो सारा आगो आतङ्क बालेनले निभाएर साध्य हुन्छ, के भन्छ यो झोले पत्रकार भनिहाल्छन्। तर जोगाउनु पर्ने ठाउँहरूमा पुर्याउने जुन दायित्व हुन्थ्यो त्यो पनि उनले गरेनन्। अब नगर्नु स्वाभाविक पनि हो, किन सुरक्षा कसैले दिएन, दमकलै डढाइन्थ्यो, फेरि भएको एउटा दुईवटा दमकल सकियो भने पनि फेरि अर्को समस्या हुन्थ्यो होला महानगरलाई। अब सुरक्षाको जोगाउनेतिरको प्रयत्न कतै नदेखेपछि उनी पनि चुप लागेका होलान् सायद। अब यसलाई पनि धेरै बहस नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ डाक्टर साहब। अब राजनीतिक दलहरू के गर्छन् तपाईँको विचारमा?
हामी उठ्छौँ तलबाट भनिसके नि शङ्कर पोखरेलले, उनीहरू उठ्छन्, उठ्नुको विकल्प छैन। तर मेरो उनीहरूलाई भन्नु के छ भने थर्ड फोर्थ लेयरबाट थाले एउटा राम्रो विकल्प त्यो हुन्थ्यो, तर यहाँ के भयो भने तल नाइटैबाट चाहिँ कुहिएर आइदियो क्या, भेट्नैबाट कुहिएर आइदियो, जरैबाट कुहिएर आइदियो। नहुने बेलामा नातिबाट मरेर आउँछ भन्छन् नि, माथिको त कुहियो कुहियो, तल युनियनको प्रेसिडेन्ट पनि कुहियो क्या। मैले चाहिँ अहिले युवा भन्छन्, जेनजी भन्छन्, को हो त युवा, कसले ठिकसँग युवाको प्रतिनिधित्व गर्छ भनेर मैले अखिलको अध्यक्षको नम्बर खोजमेन गरेँ। कार्यक्रममा यिनलाई नै जोड्नु पर्यो भनेर मेरो चाहिँ सहमति भयो, हुन्छ म भोलि 12 बजे आउँछु भने। त्यसपछि स्विच अफ गरेर बसिदिएँ। कमसेकम मलाई समय भएन, असुरक्षा फिल गरेँ, उपयुक्त लागेन अथवा व्यवहारिकता पर्यो, बिरामी परेँ, केही त हुन्छ नि। तर केपी ओली जति गैर जिम्मेवार, अखिलको प्रेसिडेन्ट पनि त्यति नै गैर जिम्मेवार भन्ने मलाई फेरि पर्यो क्या एकपल्ट।
होइन, कोही अहिले बाहिर टाउको देखाउने स्थितिमा छैनन्।
उनले त राजीनामा दिएर अर्को यात्रा थालेको भन्ने थियो नि त, त्यस्तालाई त उनीहरू राहत दिन्थे नि त, राजीनामा दिएर जेनजीमा जोडिने आयो भन्ने सन्देश थियो नि त त्यहाँ।
आफ्नो कुरा त राख्ने हो नि त। अहिले दलहरू कहाँ चुकिरहेछन् भने उनीहरूले आफ्नो कुरा पनि प्रवाह गर्न सकिरहेका छैनन्।
छैनन्,
जबकि यिनीहरूका आफ्ना आफ्ना मिडियाहरू थिए, आफ्ना चाहिँ फोरमहरू थिए, त्यहाँ जानको लागि मरिहत्ते गर्थे। हिजो प्रेस चौतारीमा जाने अनि एनटिभीको अध्यक्ष हुने कतिको स्वाद थियो त हिजो, प्रेस काउन्सिलको अध्यक्ष हुने
भागभन्डा गर्ने जेमा पनि।
मजा थियो नि त्यति बेला त। अनि अहिले साथीको पहिचान सङ्कट परेको बेला हुन्छ भन्ने छ क्या एउटा। अब
अहिले यस्तो संवेदनशील घडीमा पनि दलीय सम्बद्धता जोडिएका पत्रकारहरूको भूमिका हेर्दा साह्रै ठुलो दुःख लाग्दो स्थिति देखिन्छ डाक्टर साहब। अहिले पनि सुधार छैन। अब सेनाले नेताहरूलाई नजरबन्द गरौँ भन्ने सम्मका समाचार लेखे, यो बेला त्यो समाचार कति घातक हुन्छ भन्ने कुरा समेत महसुस नगरिकन दलीय पत्रकारिता भयो। जुन कुरा सत्य होइन त्यो कुरा सुरक्षाका लागि त्यहाँ राखिएको छ, तर निरङ्कुशताको रहर आफै दलहरूले का सम्बद्ध मान्छेहरूले नै गरेको देखियो क्या। कति तल र संवेदनहीन ढङ्गले चलिराखेको छ दलीय पत्रकारिता भन्ने कुराको उदाहरण हिजो रातभरिको आतङ्क सबै दलीय पत्रकारिताको उपज हो। अब यो कुरा भन्न मिल्छ कि मिल्दैन, तर यस्तो खालको यति संवेदनशील घडीमा पनि यति असंवेदनशील पत्रकारिता पनि भयो नेपालमा, यस्तो पनि छ। अब सुधारको सम्भावना छैन, तर पनि दलहरूको विकल्प र दलहरू उठ्नुको विकल्प पनि छैन। तर उठ्ने कसरी भन्ने कुरामा जसरी थला परेका छन् अहिले, त्यो उठ्ने कसरी भन्ने गन्तव्य स्पष्ट छ दलहरूसँग, देख्नुहुन्छ त्यस्तो?
होइन, उषा किरणले त भने नि केपी ओलीलाई पार्टीबाट निकाल्नुपर्छ भनेर, त्यो एउटा विकल्प हो। किनभने यो बुढो नेतृत्वको जुन गाई ओगटिराख्ने दुष्प्रवृत्ति हो, त्यसको कोपमा आज सिङ्गो देश मात्रै परेन, स्वयं तिनीहरूका पार्टी, तिनीहरूको भाग्य, तिनीहरूको भविष्य, तिनीहरूको क्यारियर जम्मै त्यहाँ चाहिँ विनष्ट भयो नि त। छोरी, बुहारी, स्वास्नी, साली बोक्नाले आजको दिन आइसकेपछि जब शेरबहादुरको बङ्गलामा प्रहार भयो, 8-10 लाख कार्यकर्ता भएको पार्टी त्यस्तो प्रहार हुँदा एक्लै त्यो सामना गर्नुपर्ने भनेपछि डरलाग्दो अवस्था होइन। यसमा कार्यकर्ताको दोष छ कि उनीहरूको दोष छ त? किनभने हिजो त्यहाँ जानको लागि त्यो दुर्लङ्घ्य पहाड जस्तो पैसाको बिटो नबोकेको मान्छेलाई त्यहाँभित्र प्रवेश निषेध थियो। सिंहदरबारमा त्यही थियो, संसद भवनमा त्यही थियो, संसद सचिवालयमा त्यही थियो। सबै नक्कली कागज बोकेका नक्कली मान्छेहरू त्यहाँ चाहिँ जिम्मेवारी लिएर बसेका थिए। नगरपालिकाले एउटा कार्यकारी अधिकृत माग्दाखेरि वर्षौँ दिनसम्म डेडलक हुन्थ्यो। यसको सबै आक्रोश चाहिँ सिंहदरबारले आज जलेर झेल्नु पर्यो नि त, जहाँ चाहिँ हाम्रो सपना मात्रै होइन, हाम्रो विरासत पनि डढ्यो। तिमीहरू लडाइँ गर्थ्यौ अनि कोपी त हामीले हुनुपर्ने।
भइसक्यो, सिङ्गो देश कोपित भइसक्यो यिनीहरूका कारणले, तर त्यो रियलाइज दलमा अहिले पनि देखिँदैन।
त्यस कारणले सबै दलहरूले सङ्कटकाल बैठक गर्नु पर्यो, यो स्थिति ल्याउनेहरूलाई समष्टिमा कारवाही गर्नु पर्यो र नयाँ नेतृत्व त्यहाँ स्थापित हुनु पर्यो। विद्या भण्डारीको चुमचुम अहिले बोल्दिनन्, शेखर कोइरालाको चुमचुम अहिले बोल्दैनन् त, कहाँ गए तिनीहरू? हिजो त
शेखर त देशभित्रै छैनन्, धेरै मान्छेलाई थाहा छैन शेखर कोइराला नेपालमा छैनन् भन्ने कुरा।
बाहिर बसेर यो गरेर राखेका हुन् कि क्या हो? के गरे त्यो बाजेले चाहिँ? देश जलेको बेला आफू लापत्ता,
त्यो के हो, उनी जानुन्, तर उनी देशभित्र छैनन्।
यस्तो गर्छन् क्या यिनीहरू? शेरबहादुरलाई चाहिँ अग्निकुण्डमा हालेर आफू चाहिँ हिँड्दै एकातिर, थाहा थियो कि क्या उनलाई यस्तो हुन्छ भन्ने? पहिले सुशीला प्रधानमन्त्री हुने कुरा दिल्लीलाई कसरी थाहा भयो भन्थे नि यहाँ, त्यही कुरा हो कि क्या?
त्यो उनी जानुन्, तर उनी छैनन्, उनी देशमा छैनन् भन्ने चाहिँ मलाई थाहा छ। यस्तो यस्तो छ डाक्टर साहब। अब यहाँभन्दा के देख्नु र अब के देख्नुहुन्छ भन्न पनि अब त अप्ठ्यारो स्थिति भयो। तैपनि अब यो खण्डहरमा उभिएर अगाडि जाने त्यस्तो बाटो कस्तो खालको देख्नुहुन्छ डाक्टर साहब? कति सजिलो छ, कति अप्ठ्यारो छ? अब
अनि सजिलो त पटक्कै छैन। खालि मलाई डर लागेको चाहिँ अन्तत लडन्त भिडन्तमा जानु पर्ने हो कि भन्नेमा मात्रै छ, अरूमा केही पनि छैन।
अब यो संसद विघटन गरेर ताजा जनादेशमा जानुपर्छ भन्ने आन्दोलनकारीहरूको जुन एकसूत्रीय अडान छ, यो माग कस्तो हो र ताजा जनादेशमा जानलाई दलहरू तयार नभइराखेको, ढिङ्नै गरिराखेको स्थिति छ, यो कस्तो हो, यसलाई कसरी लिनुहुन्छ?
त्यो त बाध्यात्मक अवस्थाको उपज हो नि त। किनभने एकातिर सरकार आन्दोलनकारीको हुने, सदन पुरानो संरचनाको हुने, त्यो त कल्पनै गर्न सकिँदैन नि।
एक ढङ्गले आन्दोलनले त पुरै नै चेन्ज ल्याइदिएको छ नि त। अब यो संसद चाहिँ के अर्थ छ यसको, यो रहनु हुँदैन, ताजा जनादेश नै ठिक हो भन्ने जनमानस धेरै देखिन्छ सोसल मिडियामा हेर्दा। डाक्टर साहबको आफ्नै राय चाहिँ के छ यो सङ्कटको समाधानका लागि?
होइन, सङ्कटको समाधानको लागि त जसले यो स्थिति ल्यायो तिनीहरूका जे एजेन्डाहरू हुन् र तिनीहरूको जे सरकार हो त्यसमा कुनै बटिफ हुँदैन। मलाई कस्तो लाग्छ, मनपर्छ कि पर्दैनबाट समस्याको समाधानै हुँदैन।
पर्दैनसँग सरोकार स्पष्टै भइगयो। डाक्टर साहबले छोटकरीमा सठिक दिनुभयो, उनीहरू जे माग राखेका छन् त्यो सम्बोधन गर्नुपर्छ भन्ने कुरा भनेपछि उनीहरू संसद विघटन गरेर यही संविधानलाई टेकेर संसद विघटन गरेर ताजा जनादेशमा जानुपर्छ भन्ने कुरा उनीहरूले राखिरहेका छन्। अब त्यसमा राष्ट्रपतिले ढिङ्नै जो गरिराखेका छन् यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब शुभ राष्ट्रपति यो विषयमा
त्यो सामान्य अवस्थाको कुरा हो, सामान्य अवस्थाको प्रक्रिया त्यही हो। राष्ट्रपति, सभामुख, प्रधानमन्त्री पनि, सरकार पनि छँदैछ नि त। अहिले त काम चलाउ सरकार न छ, लेकिन सरकार त छँदैछ त अहिले पनि, तर व्यवहार त त्यो छैन।
छँदैछ, छ।
किन भागेर हिँडिरहेछ? परराष्ट्र मन्त्रीलाई आन्दोलनकारीले गरेर जुत्ते जुत्ताले दिइसके, छाडा बोलिसके, ढल्यो नि,
सेनापतिले भूमिका खेल्नुपर्ने बाध्यता आइलागेको छ।
आइलाग्यो। त्यो खेल कि खेल भनेर चाहिँ आन्दोलनकारीले नै भनेको, हिजो भए किन सेना भनिहाल्थे यिनीहरू, हामीले नदेखेको र हिजैबाट त हामी आजसम्म आएका छौँ। हाम्रो यात्रा त्यही हो। कस्तो बाटो हिँडेर आयौँ भन्ने हामीलाई थाहा छैन र त्यो बाटामा के के थियो थाहा छैन हामीलाई, के के झेल्नु पर्यो थाहा छैन हामीलाई, सबै थाहा छ हामीलाई। तर त्यही हाम्रो बाटो हो। तर त्यो बाटो यहाँ आइपुग्छ होला भनेर मैले कहिले कल्पना गरेको थिइनँ। किनभने त्यो बाटोलाई व्यवस्थापन नगर्नेहरू यिनीहरू नै हुन् नि। बाटो अस्तव्यस्त छ, पान्तले घर चाहिँ खडा गरिसके, म सर्वहाराको नेता हो भन्छ हरामी।
अझ सुकुम्बासी भयो त,
सुकुम्बासी त ओरिजिनल सुकुम्बासी सबभन्दा ठुलो बिल्डिङ हालेर बसेको छ भैँसेपाटीमा, त्यहाँ आक्रोश पोखिएको छ। सही होइन, तर यही हो नि त कारण त। त्यसकारण ढिलो गर्नु हुँदैन। यो नेतृत्वको घनश्यामले त भनेकै छ, हाम्रो यो असक्षम पुस्ता हो। गगन थापाले पनि भने म क्षमा प्रार्थी छु। सही कुरा हो, उनले संसदीय दलको नेता फेर्न खोजेका थिए।
टियुमा भागभन्डा नगरौँ पनि भने उनले, सकेनन् नि त भागभन्डामा।
त्यो त खोइको नि, अब उनी नै भिसी पद बेच्दै हिँड्छन् भन्थे, छोडिदियो क्या बाबु, यिनीहरू मान्छे they are very wrong people. ट्याटेरिका यस्तो पनि गर्नु कल्पना गर्न सकिन्छ
तर सजाय पनि पाए नि होइन डाक्टर साहब, गलत परिणामको सजाय।
होइन? सजाय त पाए, खरानी हामी भयौँ नि बाबु।
अब खरानीबाट उठ्नुपर्ने दायित्व भयो हाम्रो।
अब त्यो खरानीलाई पनि जमिन मुनि गाड्ने हिसाब देखिन्छ क्या अहिले चाहिँ। च्यानभित्रबाट त केही पनि गर्न सकिँदैन नि। एउटा सानो बच्चाको आमा मरेकी थिइन्, उनलाई चिहानमा गाडिएको थियो। हरेक दिन बेलुका गएर ऊ आमा आमा भनेर चिच्याउँथ्यो क्या, तर आमा उठ्थिनन् नि त्यहाँबाट। त्यस्तो हालतमा पुर्यायो यिनीहरूले देशलाई। हामीले अनेकचोटि भन्यौँ तिमीहरू व्यवहार नगर न। अलि विचार गरौँ न, भाइ चाहिँ पत्रकार छ, त्यहाँ चाहिँ आफू बिरामी भयो भने थपक्क ल्याएर दुलैलाई राख्न सकिन्छ? मेरो ठाउँमा मेरो श्रीमतीलाई राख्न चाहन्छु, हुन्छ? त्यही गरे यिनीहरूले। शेरबहादुर प्रधानमन्त्री हुन नसक्ने अवस्थामा स्वास्नी परराष्ट्र मन्त्री, मदन भण्डारी नभएको अवस्थामा विद्या भण्डारी, रविन्द्र अधिकारी दिवंगत भएको अवस्थामा विद्या भट्टराई, त्यस्तो पनि हुन्छ। उनीहरू वरियताबाट आउनु पर्दैन। फलस्वरूप सबैभन्दा आक्रोशको निशाना परेको छ पोखरा। अब भाइलाई पनि थाहा छ, त्यो दमक नगरपालिकाको त्यो थापा भन्ने राम थापा, त्यो मान्छे कहिले विवादमा थिएन नि।
राम थापा कहिल्यै थिएनन्।
अब जोगी भयो। अब त्यो परतिरको
फेरि यो युवाहरूको आन्दोलनलाई समर्थन पनि गरिरहेको थियो उनी, समर्थन गरेर जुलुसमा हिँड्दै गरेको देखिन्छ, भरे त उनकै घर आगो लगाइदिरहेको छन्।
अब अलि परतिर सुरुङ्गामा माईखोला तर्ने बित्तिकैको मेयर, त्यो मैले पनि चिनेको मान्छे हो त्यो।
80 तोला सुन भेटियो भनेर अब 80 धार्नी हो कि 80 तोला हो?
80 तोला होइन, 80 धार्नी होइन, मलाई त लागेको थियो यत्रो पनि सुन मान्छे 80 केजी।
80 केजी
अनि मलाई त्यहीँबाट फोन आयो सुरुङ्गाबाट, भएको चाहिँ के रहेछ भने उनको एउटा छोरो रहेछ इन्जिनियर, अर्को महिना बिहा, त्यसको तयारीमा रहेछन् उनीहरू। 20 तोला सुन लगिदिए, बदनाम गरिदिए, 100 तोलाको किन 20 केजी भनिदिए। त यो तरिकाबाट लुटान भइरहेछ देशमा। अब यो त परिवर्तनकारीहरूको आदर्श भन्ने कुरा म कहिले पनि कल्पना गर्न चाहन्न, यस्तो नहुनु पर्ने थियो। यो सबै हामीले बेहोर्नु पर्यो। घनश्यामले ठिकै भने क्या, हाम्रो असक्षम पुस्ता भयो यो भनेर। त्यो घनश्यामकै कुरा गरौँ न, बिचरा कहिले पनि उनले सोचे जस्तो त्यो पार्टीमा भएन क्या। न समाजले न्याय गरेर चुनाव लड्न गए त्यहीँ हराइदिन्छ, एउटा मन्त्री हुन खोज्यो कृषि चाहिँ दिन्छ, मल नाउलो नसकेको भन्ने आरोप लाग्छ र त्यहाँबाट विस्थापित भएर भाग्नुपर्छ।
होइन, गलत नेतृत्वको भजन कीर्तन गर्नेलाई पनि त्यति राम्रो मान्दा रहेनछन् नि त। उनी त्यति गर्दा गर्दै पनि बौद्धिक हुँदा हुँदै पनि, असल हुँदा हुँदै पनि फेरि पनि अलोकप्रिय छन् नि। त्यसको कारण के हो भन्ने कुरा उनले बुझ्न नसकेको हो घनश्यामले।
होइन, तैपनि त गोकुल बाँसकोटा, कृष्ण गोपाल, सूर्य थापा इत्यादिको सापेक्षतामा तुलनात्मक केही भन्नु पर्यो भने युवाहरूलाई त म पटक्कै दोष दिन्न नि। जुङ्गाको लडाइँमा युवाहरू घानमा परे नि त। रामकुमारीको कम सङ्घर्षपूर्ण जीवन होइन, तर माकुने र केपी ओलीको जुङ्गाको लडाइँमा उनीहरू चाहिँ बलि चढे नि त। तिमीहरू यहाँ आए भनिदिएको भए रामकुमारीको क्षमताले त उनले त बढीमा वार्ड अध्यक्ष हो, त्यसपछि डिपुटी मेयर हो, अनि मेयर हो, अनि सांसद हो, परिपक्व रामकुमारी झाँक्री, बाफ्रे। कुनै अर्को अब ल योगेशै भट्टराई भनौँ न, होइन? अब यहाँ 3 चोटि कि 2 चोटि चुनाव लडे भएन, जिल्लामा गए, अनि जिल्लामा मान्छेलाई अप्ठ्यारो हुँदैन, त्यहाँ लाइनमा बसेको छ नि त मान्छे। धरानमा यही कुरा भयो। बिचरा त्यो एकदम मेरो त चिनजान पनि थिएन, पछिल्लोपट्टि एउटा कार्यक्रममा यिनीसँग जमकाभेट भएको थियो र चिनजान पनि सुरु भएको थियो। धरानकी ती मन्जु भण्डारी भन्ने मेरो कस्तो इम्प्रेसन थियो भने या त गलत होइन भने लोग्नेको बाहनामा यिनी त्यहाँ पुगेकी होलान् भन्ने बाहेक मेरो दिमागमा केही पनि थिएन। पर्फेक्ट जेन्टलमेन रहेछन् तिनी, हाम्रो यो रवि लक्ष्मी चित्रकार जस्तो पर्फेक्ट जेन्टलमेन हुन् नि तिन लेडी। झलनाथ विवादित थिए मैले माने, त्यसको कोपमा रवि लक्ष्मी चित्रकारले डढ्नुपर्ने त्यही हो कुरो, त्यही भयो यहाँ। इनोसेन्ट मान्छेहरू क्या धरानमा बिचरा तिनको घरमा पनि ढुङ्गा हान्दै थिए, छरछिमेकी इष्टमित्रहरू कोही रमिता हेर्दै थिए, मजा लाग्यो होला नि कतिलाई, कोही रुँदै थिए, पीडा भयो होला नि त। उनी चाहिँ त्यहाँबाट भागिन होला, जल्नुपर्छ भन्ने भयले। यो त लोकतन्त्रको माग पूर्ति गराउने उपयुक्त प्रक्रिया हो भन्ने मलाई पटक्कै धेरै नै एउटाले मैले हाम्रो महानायक राजेश हमालको नेपाली हुँदाको यति पीडादायी र लज्जाबोध योभन्दा अगाडि मलाई कहिले पनि भएको थिएन भनेको छ कि बिचरा। हामीले बोल्नुहुन्छ कि हुँदैन, हामी नै कोपित हुन्छौँ कि भन्ने खतरा अगाडि छ। यो स्थिति राम्रो होइन क्या। त्यसकारण जेनजीका साथीहरूले नै पब्लिकली भन्नुपर्छ, यो हाम्रो विषय होइन, यो हामीले गरेको होइन, हामी सम्पूर्ण चाहिँ आन्दोलनका प्रक्रियाहरू यही मितिमा रोक्दैछौँ, जहाँ जहाँ जे जे हुन्छ त्यो जवाफदेहिता हाम्रो होइन, राज्यले त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने यता उता रामचन्द्र पौडेलहरूले पनि ढिङ्ग्रिया नगरिकन तुरुन्तै 24 घन्टाभित्र यसको निकास निकाल्नुपर्छ र अमन चयन कायम गर्दै योग्यताक्रम लागू गर्नुपर्छ, जवाफदेहिता हुनुपर्छ र महँगा सबै संरचनाहरूलाई स्थगनमा पठाएर बचेको पैसाबाट मुलुकको पुनर्निर्माण गर्नुपर्छ। योभन्दा कुनै अर्को विकल्प म देख्दिनँ। मै प्रधानमन्त्री भए पनि यही हो, जेनजीको 23 वर्षीय युवा भए पनि यही हो, अरू उपायबाट अब हुने छैन। महँगा संरचना सबै 42वटा जति कूटनीतिक नियोग र दूतावासहरू छन् त्यसलाई झारेर 20मा ल्याउनुपर्छ। विश्वविद्यालयहरू 18 जति छन् त्यसलाई 5मा झार्नुपर्छ।
प्रादेशिक संरचना स्थगन गरिदिनुपर्छ, जिल्ला समन्वय समिति खारेज गरिदिनुपर्छ, हाउस विघटनको कुरा भइहालेको छ त्यसलाई विघटन गरिदिनुपर्छ। सकेसम्म प्रतिनिधित्व सहमतीय आधारमा बनेका प्रतिनिधिहरू मार्फत चाहिँ मुलुकलाई कमसेकम 1-2 वर्ष सञ्चालन गर्नुपर्छ। त्यो भयो भने
त्यसो गर्यो भने चाहिँ अहिलेको यो जति जलेको बिग्रेको संरचनाहरू छ त्यो पनि निर्माण गर्ने पुँजी पुगिहाल्छ भन्ने एउटा तथ्याङ्क पनि अहिले आइरहेछ डाक्टर साहब। यो जति संसदहरू यिनका तलब भत्ता सुविधा यी सबै कुरालाई यो विघटन गरेर रोकेर त्यसलाई निर्माण विकास निर्माणमा लाउने हो भने 3 महिनाभित्र धेरै संरचनाहरू निर्माण हुन्छन् त्यो बजेटबाट भन्ने एउटा तथ्याङ्क पनि अहिले आइरहेछ एउटा।
त्यसरी चाहिँ हुँदैन। यी भ्रष्टहरूले जति पनि हत्याएका छन् त्यो चाहिँ सबभन्दा पहिला एउटा शक्ति सम्पन्न आयोग गठन गरेर त्यो सबै भ्रष्टहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। त्यसबाट पनि 2-4 खरब आइहाल्छ होला। यसरी पनि 2-4 खरब भएर झन् 10 खरब जति भयो भने सामान्य वैकल्पिक जस्तो सिंहदरबार त हामी फेरि बनाउनै सक्दैनौँ, त्यो सबै मास र चाहिँ चुनढुङ्गाबाट बनेको भन्ने चाहिँ यति सानो अगाडिको मात्रै, त्यो अरू पनि बेलायती मोडलमा बनाएको थियो अरे क्या यिनीहरूले, अरबौँ खर्च गरेर ध्वस्त बनाइदिए। कस्तो पापीहरूको हातमा यो चिज पऱ्यो कि कल्पना नै गर्न सकिँदैन कि आँसु आउनु खोज्छ। राष्ट्रको सम्पत्तिमाथि यस्तो गर्ने हो, यस्तो पनि नेपालीले गर्न सक्ने भन्ने कल्पना गर्न सकिँदैन। शत्रुको आँखा लाग्यो क्या योपल्ट चाहिँ। साथीहरूले रियलाइज गर्नुपर्छ, जेनजी भनेका छन् सबभन्दा सानो उमेरका, कलिलो उमेरका, अनि उनीहरूको नाममा यो भयो भनेपछि त उनीहरूको जग राम्रो भएन नि। यही कुरा दलका नेताहरूको हकमा भएको थियो, राम्रो परिणाम आएन नि। आज आफ्नै घर जल्यो नि त, कस्तो लाग्दो र प्रचण्डका छोरीहरूलाई कस्तो लाग्दो? प्रचण्डै भन्दै थिए हामी कस्तो जाजल्यमान नेता थियौँ, आज हामी माग्ने भयो भने होइन। अब के भयो त, उनी सुप्रिम भयो फेरि।
अब यसका पछाडि को छ भन्ने कुरा पनि निकै चासोका साथ अहिले चर्चा गर्न खोजिएको छ। यसका पछाडि को छ भनेर डाक्टर साहबले हेर्न खोज्नु भएको छ?
म त यो सङ्गठित रूपमा यो भएको चाहिँ देखिन्छ। अब सबैका नामहरू जोडिन चाहिँ खोजेका छन्, तर यसको आधिकारिकता चाहियो नि त।
यो सङ्गठित नहुँदा त यसरी कसरी देशभरि एकैचोटि आगो लाग्न सक्छ र?
त्यसो हो भने त सरकारको संयन्त्रको पनि असफलता। अब के हेरेर बसेको थियो केपी ओली? सङ्गीत कार्यक्रम बालुवाटारमा सुनेर
मनाङ मुस्ताङ बाहेकका सबै सरकारी कार्यालयहरू अरू जिल्लाका ध्वस्त भएका छन् देशभरि।
अनि त्यसो भने राज्यको संयन्त्र पनि,
यो असङ्गठित समूहले यस्तो गर्न सक्दै सक्दैन भन्ने कुरा त स्वतः छ नि डाक्टर साहब।
त्यसो भने राज्यको संयन्त्र चाहिँ के हेरेर बसेको हुन्छ त?
यो जेनजीको नाममा को को छिरेका छन् र गरेका छन् भन्ने कुरा एउटा यसका पछाडि गहिरो खोजबिन हुनुपर्ने र अनुसन्धान हुनुपर्ने विषय छ।
अब सिंहदरबारको तस्बिर स्केच भइसकेको छ, सर्वोच्च अदालतको नामै आइसकेको छ, सबै त ओपन छ नि। तर बोल्नु हुँदैन, कसो अरे भनिदिन्छ फेरि एउटा सडकमा एउटाले, कसरी छिचोल्ने त त्यो सडक फेरि?
त्यो अहिले गाह्रो छ। अब कुनै दिन त्यस्तो आउला बलियो राज्य संयन्त्र बनाऊ भने यहाँ यत्तिकै सेलाउला आन्दोलन हो। यहाँ त अब 17,000 मर्दा पनि मरेको मरै भयो। पब्लिक बसमा बम पड्काउँदा पनि प्रचण्डलाई केही हुँदैन। यसो गर्दा केही हुँदैन भन्ने कुरा बढी जानेको मान्छे पनि प्रचण्ड नै हो। त्यस कारणले अब उहाँ पनि सत्ताको दौडमा हुनुहुन्छ, भोलि आएर छानबिन गर्नु होला, बलियो राज्य बनाउनु होला भन्ने भरोसा पनि अब कसरी राख्ने अर्कै कुरा छ त्यो। डाक्टर साहब अब के भन्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? दलको दोस्रो पुस्तालाई धेरै पटक वर्षौँदेखि दशौँ वर्षदेखि भाइ हो तिमीहरूको भाग्य भविष्य भनेर जागरुक गराइरहनु भयो दलको दोस्रो तेस्रो वरीयतालाई, सचेत पङ्क्तिलाई। उनीहरू दासै हुन तयार भए, आज यो हकिकत भयो। अब चेतना खुलेको होला सायद दोस्रो तेस्रो वरीयतालाई। के भन्न चाहनुहुन्छ अहिले यो परिवेशमा?
अब खुलोस् भन्ने शुभकामना दिन चाहन्छु म, होइन। तिमीहरूकै कारणले आजको दिन आयो, यसको सम्पूर्ण जिम्मेवारी तिमीहरूले लिनुपर्छ। प्रजातन्त्र भनिसकेपछि प्रजातान्त्रिक आचरण, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण, पत्रकार भनेपछि पत्रकारिताको आचार संहिता, बौद्धिक भनेपछि विवेकको प्रयोग, त्यति पनि नबुझ्नु त अनौठो हो नि। 21औँ शताब्दीमा कुनै पनि मान्छे यस्तो हुन्छ, सचेत कार्यकर्ता यस्तो हुन्छ। त्यो शेरबहादुर देउपा एउटै दृष्टान्त छन् नि। त्यत्रो हाइटको नेताको त्यो अवस्था, त्यसको जिम्मेवारी कसको हो त? स्वयं उनको हो नि। आफ्नै उनको म राम्रोसँग चिन्छु क्या, उनको सबैभन्दा नजिकको कार्यकर्ता कर्ण मल्ल, तिनलाई डाँडो कटाएर आफ्नो श्रीमतीको लागि एउटा निष्ठावान कार्यकर्तालाई ढोका बाहिरको बाटो, जसरी केपी ओलीले भीम रावललाई ढोका बाहिरको बाटो देखाइदिए, विद्या भण्डारीको अपमान गरे, त्यो सुहाउने कुरा हो र? त्यसपछि आजको दिन आएको छ नि त। तर के भने विद्या भण्डारी एक शब्द बोल्ने स्थितिमा छैनन्, के बोल्नु अब? शेखरै कोइराला देशमा छैनन् भन्ने सुनियो। हामीलाई अप्ठ्यारोमा छोडेर कहाँ जान्छन् त नेताहरू? हामी चाहिँ कसरी बाँच्ने त? सुरक्षा संयन्त्र रमिता हेर्नेपट्टि छ, सिंहदरबार आगो लाग्दा देख्दैन, संसद भवन ध्वस्त हुन्छ।
सर्वोच्च खरानी भयो। आजदेखि त्यही खरानी भएकै सर्वोच्चबाट पनि बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू हेर्ने भन्ने कुरा।
मैले कतिचोटि भने त यो अदालतलाई, त्यो द्वारिका होटलको प्रकरण छ नि त, 65 वर्ष पुरानो मुद्दा,
तर त्यो द्वारिका केही भएन। अगाडि द्वारिका अगाडिको हिमालय ब्याङ्क आगो लाएर खरानी भयो, हिमालय ब्याङ्कको शाखा, तर द्वारिकामा त केही भएन। जो लुटेरै ठड्याएर अहिलेसम्म चलाइरहेछ, काम चलाइरहेछ।
दुर्भाग्य यो देशको, के भन्ने अब। अदालतको संरचना होइन नि, त्यो बिगारेको त न्यायाधीशले हो नि। संरचना जलाउने भनेपछि त त्यो संरचनाको त केही दोष छैन नि। यति गाडी जले अरे कि यति संरचना ध्वस्त भए।
ध्वस्तको कुनै हिसाबै छैन र मान्छे कति मरेका छन्, मारिएका छन् भन्ने कुराको पनि सही तथ्याङ्क आएको छैन। धेरै मान्छेहरू मरेका छन् भन्ने आशंका छ अहिले सुरक्षा निकायको, किनभने अब माथि चढेर आगो तोडफोड गर्न थाले, तलबाट आगो लागेपछि ती माथि झर्न नपाएर आन्दोलनकारी नै कति, तोडफोडकारीहरू नै कति हताहती भए भन्ने कुराको तथ्याङ्क राम्रो आइसकेको छैन।
संयम हौँ साथी हो, अब गल्ती नहुनु भइसक्यो, अब मुर्झाउनु उठ्नु जाग्नुको विकल्प छैन। धेरै नगरौँ, पुर्खाले कत्रो मेहनत गरेर यो देश जोडेका थिए, अब हामीले यसलाई थामी खाने जस्तो त म केही पनि लक्षण देख्दिनँ। बिस्तारै अफगानिस्तानको बाटोमा देख्छु क्या म। सबैको लडाइँ त्यही प्रधानमन्त्री, हिजो त मन्त्री भिसी यस्तोमा लडाइँ हुन्थ्यो, अब त डाइरेक्ट प्रधानमन्त्रीमा हुन थाल्यो। म प्रधानमन्त्री नभएर को हुन्छ त यस्तो भन्न थाले।
मजाक भयो अहिले,
पद सम्झिँदा त लाज हुन्छ आजभोलि त।
देशको प्रधानमन्त्री पनि मजाकको विषय भयो अहिले चाहिँ। ओलीले यति चाहिँ गरे
त्यस कारण सबै अप्राकृतिक थियो। 1 नम्बर 2 नम्बर शक्ति को सहकार्य कहिले पनि हुँदैन भन्छ क्या पार्लियामेन्ट्री सिस्टममा। 1 नम्बर सत्तामा भयो भने 2 नम्बर प्रमुख प्रतिपक्ष। तर यहाँ त के भने 3 नम्बर म 5 वर्ष चलाउँछु भनेर हिँड्थ्यो एकपल्ट। त्यही 3 नम्बरले गर्दा यस्तो स्थिति भएको हो नि त। सत्य त यही हो नि। एक दिन पनि त्यो 3 नम्बरको सही भूमिका भइदिने क्या यो देशमा। जबकि आमूल परिवर्तनको नाममा ऊ सत्तामा आइपुगेको थियो। उसले खबरदार हाम्रा एजेन्डा यिनीहरू हुन्, हाम्रो माग यो छ, अरू कुरा जान्दैनौँ मात्रै भनिदिएको भए सबै लगलग हुन्थे
हुन्थ्यो, तर उनी म्याजिक नम्बर भनेर तमासा देखाउन थाले।
ताले। अब अहिले एउटा सानो जेन्जीले यत्रोले आकारै ग्रहण नगरेकोले यस्तो गराइदियो नि त होइन। त्यस कारण म उनीहरूलाई पनि भन्छु, साथी हो फेरि कथा दोहोऱ्याउला है, एकदम फुकी फुकी व्यवस्थित तरिकाले तिमीहरूले आफ्ना प्राप्तिहरूलाई संस्थागत गर्न सक्यौ भने तिमीहरूको नाम रहन्छ, होइन भने बदनाम हुन्छ। फेरि प्रचण्डले जस्तो के गर्ने, हिजो वाइसिएल थियो, जनसेना थियो, क्यान्टोनमेन्टमा भए पनि हतियार थियो, आजभोलि त भनेर प्रचण्ड जस्तो मान्छेले चाहिँ बेपत्तामा रहनु पर्यो भने जेन्जीको त सङ्गठित शक्ति केही पनि छैन, त्यसमा नजन्मिँदै बदनाम गराइदिए अनि भोलि त गाह्रो हुन्छ नि त समाजमा, त पुनर्स्थापनाको समस्या हुन्छ। अहिले माओवादीको त्यही भइराखेको भन्ने म सुन्छु। त्यस्तो चाहिँ नहोस्, मेरो कामना चाहिँ त्यति मात्रै हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।